PNP खबर.कममा नमस्कार। आज हामी विशेष गरी सामाजिक अभियन्ताहरू र सोसल मिडियाको विषयमा चाहिँ चर्चा परिचर्चा गर्दैछौँ र यस चर्चा परिचर्चाको निमित्त हामीसँग आज पाहुना हुनुहुन्छ, विशेष त पाहुना हुनुहुन्छ राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य लक्ष्मण घिमिरेज्यू। लक्ष्मणजी, स्वागत छ यहाँलाई PNP खबर डट कममा।
नमस्कार, तपाईँ लगायत तपाईँको मिडिया अनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार छ।
आजभोलि विशेष गरी यो सामाजिक सञ्जालदेखि लिएर सामाजिक मिडियाहरूमा चाहिँ जुन किसिमको माहौल देखिएको छ नि, होइन, यो एउटा सामाजिक कर्ममा लागेका व्यक्तिहरू, होइन, उनीहरूका काम कर्म र पछिल्ला गतिविधिहरू र त्यसलाई चाहिँ सामाजिक सोसल मिडियाहरूले कसरी कब्जा गरी क्याप्चर गरिरहेका छन्, यस विषयमा तपाईँको के छ धारणा?
हेर्नुहोस्, मैले त तपाईँको मिडिया मार्फत अरू मिडिया मार्फत धेरै पहिलादेखिबाट भनिरहेको के छु भन्नुहुन्छ भने एउटा 10,000 15,000को मोबाइल किन्ने, एउटा क्यामेरा लिने, अहिले अरू सब बन्द भएको बेलामा अनि कन्टेन्ट खोजेर हिँड्ने जुन प्रवृत्ति छ र त्यो कन्टेन्टले चाहिँ एउटा मान्छेलाई रातारात देवत्वकरण गरिदिने र रातारात त्यसलाई दानवत्वकरण गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ युट्युबको सबैभन्दा ठुलो, यो चाहिँ तपाईँलाई चाहिँ युट्युबको सबभन्दा ठुलो दुर्भाग्य हो। यो दुर्भाग्यले गर्दाखेरि सबै युट्युबलाई एकैचोटि सोलो डोलो टुकुचामा बगाउन सक्ने अवस्था छ भन्न मैले हिजोदेखिबाट भनिरहेको छु र पटक पटक म यही भनिरहेको छु। हामीले युट्युबलाई पनि तपाईँलाई चाहिँ वर्गीकरण गर्नुपर्ने परिस्थिति आइसक्यो। जसरी हिजो प्रिन्ट मिडियालाई वर्गीकरण गरिन्थ्यो क ख र ग वर्गको भनेर, जसरी हिजो तपाईँलाई अनलाइन मिडियालाई वर्गीकरण गरियो, जसरी टेलिभिजन राष्ट्रिय टेलिभिजनहरूलाई वर्गीकरण गरियो, अब यो युट्युबलाई पनि वर्गीकरण गरिएन भनेदेखि तपाईँलाई युट्युब चाहिँ साङ्गो पाङ्गो सबैलाई एउटै बास्केटमा हाल्ने र एउटै बास्केटमा हाल्ने हेर्ने नजरिया बसिरह्यो भनेदेखि युट्युबले गर्दाखेरि तपाईँलाई अब भयङ्कर ठुल्ठुला समस्याहरू, मलाई त कस्तो लाग्दैन मानसिक समस्या पनि अब देखा पर्दैछ कि भन्ने मलाई लाग्न थालिसक्यो।
तपाईँले के हिजोका दिनमा पूर्व गोकुल बास्कोटा जुन सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले जुन किसिमले मिडियालाई अङ्कुश लाउन खोज्नुभएको थियो नि, त्यसलाई समर्थन गर्न खोज्नुभएको हो कि त्यसलाई अब सकारात्मक ढङ्गले जान खोज्नुपर्छ भन्नुभएको?
हजुर, वाक स्वतन्त्रता, गणतन्त्र, लोकतन्त्र आइसकेपछि वाक स्वतन्त्रताको नाममा, प्रेस स्वतन्त्रताको नाममा सबै किसिमका प्रवृत्तिहरू देखा परे। ती प्रवृत्तिहरू चाहिँ कस्तो रूपमा देखा परे भन्नुहुन्छ भनेदेखि आज युट्युबमा छताछुल्ल देखिएका छन् नि। हामीले युट्युबमा जसरी छताछुल्ल यो समस्याहरू देखियो, तपाईँलाई हिजोदेखि हेरौँ न युट्युबमा तपाईँलाई त्यो हेमा प्रकरणदेखिबाट हुँदै आउँदा अहिले पुष्पा प्रकरणसम्म, यो बालगृह प्रकरणसम्म आउँदाखेरि यहाँ तपाईँलाई चाहिँ चिनिएका, गनिएका र देखिएका युट्युबलाई वा युट्युबका मान्छेहरूलाई पनि रातारात देवत्वकरणबाट दानवत्वकरण गर्ने प्रवृत्ति, राम्रा काम गरिरहेका मान्छेलाई पनि तपाईँलाई चाहिँ समाप्त पार्ने प्रवृत्ति, यो जुन देखियो यो प्रवृत्ति चाहिँ यो चाहिँ वर्गीकरण नभएकोले कन्टेन्ट खोज्ने नाममा अब हामीले के के मानवीय संवेदना बिर्सिँदै गइसक्यौँ।
हजुर, हो, म यही पोइन्टमा आउन खोजेको के भने तपाईँको आमा घर सञ्चालन गरेर सञ्चालन गरेर बस्ने दिलशोभा श्रेष्ठ पनि सामाजिक अभियन्ता, तर फेरि एकजना बच्चालाई त्यसरी बेवारिसी अवस्थामा राखेर फेरि तपाईँको एउटा बहाना बनाएर चाहिँ, होइन, त्यो पैसा कमाउने बाटो जस्तो त निर्माण गरेर युट्युबरहरूलाई बोलाएर आफ्नो चाहिँ प्रचार गर्ने मान्छे पनि सामाजिक अभियन्ता, यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ भन्नु खोज्नु भएको?
हजुर, वर्गीकरण गर्नुपर्छ। यहाँ कस्तो देखियो भन्नुहुन्छ भने नि, एउटाले चाहिँ तपाईँलाई थोत्रो मैलो खाली लुगा लगाएर चाहिँ हातमा तपाईँलाई कमण्डलु लिएर माग्दै हुनुहुन्छ, एउटा चाहिँ सुटेड बुटेड भएर माग्दै हिँड्ने प्रवृत्ति जस्तै युट्युब भन्ने चिज पनि के भयो भन्नुहुन्छ भनेदेखि चाहे तपाईँलाई चाहिँ त्यो बच्चालाई गीत गाउने त्यो अशोक दर्जीदेखिबाट लिएर कमला घिमिरेसम्मको प्रवृत्ति हेर्नुहोस्, चाहे मैले तपाईँलाई अघि भर्खर तपाईँलाई उठान गरेको प्रवृत्ति हेर्नुहोस्, दुवै प्रवृत्तिमा म के समस्या देख्छु भन्दा युट्युबमा कन्टेन्ट खोजेर श्रीमती बालबच्चा पाल्नको लागि मान्छेको समवेदनासँग हाम्रा देशका नागरिकहरू जो अरबमा छन्, दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, जो चाहिँ युरोपमा छन्, जो अमेरिकामा छन्, जो दिनभरिको कामले लखतरान परेर चाहिँ आएर चाहिँ यसो सामाजिक सञ्जाल खोल्छन्, तिनीहरूको मानवीय समवेदनासँग खेल्ने प्रवृत्ति सबभन्दा घातक हो। यसलाई वर्गीकरण गरिएन भने यहाँ यो देशमा तपाईँलाई यहाँ बोल्ने त मानसिक रोगी देखिसके, यहाँ धेरै मानसिक रोगीहरूले लेको कब्जामा गइसके वक्ता बनेर देखिएका छन् नि तपाईँलाई त्यो प्रवृत्तिहरू जो चाहिँ तपाईँलाई बाहिरबाट पठाएको 10,000 लिएर पुर्याउन गएर 20वटा युट्युबका अगाडि चाहिँ यसो र उसो भनेर कराउँदैछन्, तिनी किन कराउनु परेको छ?
तपाईँले कता कसलाई इङ्गित गरेर खोज्नुभएको? भनेको मतलब सामाजिक जुन मिडियाहरू छन्, सोसल मिडियाहरू छन्, हो,
सामाजिक अभियन्ता भनेर आज जो युट्युबमा देखिएको छ, जसले चाहिँ तपाईँलाई कुनै पनि प्रवृत्तिका विरुद्धमा चाहिँ तुरुन्तै चाहिँ तपाईँलाई चाहिँ डिबेट गर्न गइहाल्छ, तिनमा चाहिँ केही न केहीको मानसिक समस्या छ।
ए
चाहे त्यो चाहिँ तपाईँले चाहिँ पुण्य गौतम भन्नुहोस्, चाहे अरू कोही व्यक्तिहरू भन्नुहोस्, मानसिक समस्या नभइकन मान्छेले त्यसरी जोडतोडसँग चाहिँ त्यस्ता चिजमा लाग्दैन।
हजुर,
अनि तपाईँलाई जो सेवा गर्दै हुनुहुन्छ, जो पैसा पठाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई पनि विनम्रतापूर्वक हार्दिकतापूर्वक आग्रह के गर्छु भने जो व्यक्तिको चाहिँ आफ्नो दुई पैसाको कमाइ छैन, जो व्यक्ति चाहिँ उसको कुनै चाहिँ परिभाषित रोजगारी छैन, जो व्यक्ति चाहिँ परिभाषित रूपमा कुनै काममा चाहिँ जोडिएको छैन, त्यस्ता मान्छेलाई पैसा पठाएर त्यस्ताले थापेको बोरामा पैसा हालेर अनि त्यसपछि तिनले चाहिँ तपाईँले दिएको ठाउँ सही ठाउँमा सदुपयोग भयो हुन्छ भन्ने कल्पना गर्नुभएको छ।
भनेको
कृपया त्यस्तो नगर्नुहोला। म तपाईँ हार्दिकतापूर्वक तपाईँहरूलाई आग्रह गर्छु। त्यसैको पराकाष्ठ यो पुष्पा प्रकरण त्यसको पराकाष्ठ हो। त्यो पराकाष्ठ अब त यहाँ केही केही युट्युबले त कन्टेन्ट पाएन भने आफ्नै बच्चालाई बोरामा हालेर या के अरे तपाईँलाई बाक्सामा हालेर सडकमा राखेर 10वटा अर्को बोलाएर चाहिँ बच्चा भेटियो भनेर अनि त्यस्तै बालगृहमा लिएर जाने परिस्थिति भयो। भोलि त्यो बच्चाको बाल अधिकारको हनन गर्ने, बच्चाको बाल अधिकारको हनन हुन्छ गर्ने,
भनेपछि युट्युब तपाईँको कुरा युट्युबरहरूले तपाईँको सूचना तपाईँको सम्प्रेषण गर्ने भन्दा पनि भ्रामक चिजहरू, कपोकल्पित चिजहरू र अपराध बेच्ने चिजहरू हैन देखि लिएर आँसु बेच्ने चिजहरूसम्म गर्यो।
अपराध बिक्री भयो, आँसु बिक्री भयो। यहाँ तपाईँलाई मान्छेको समवेदना त्यति सजिलो छ? तपाईँ युट्युबमा लिएर आएर रञ्जन कोइरालालाई तपाईँले के प्रश्न गर्ने अधिकार चाहिँ कसले दियो? यहाँ गोविन्द राज जोशी जसलाई अदालतले चाहिँ भ्रष्टाचारी किटान गरेको मान्छेलाई युट्युबमा आएर स्पष्टीकरण दिने अधिकार कसले दियो? यहाँ बाटोमा भेटिरहेको बच्चाको लागि चाहिँ दिएको पैसा फिर्ता माग्नलाई जाने अधिकार कसलाई दियो? किन हिजो दिएको? त्यस्तो हुन्छ समाजसेवा? त्यो हुन्छ दान? दान भनेको के हो? दान भनेको कुरा हाम्रो धर्मशास्त्रले तिमीले देब्रे हातले दिँदैछौ भने दाहिने हातले दिएको नथाहा पाओस्, या तिमीले दिएको कुरा अरूले थाहा। यहाँ त दान गरेको कुरा छ। तपाईँलाई सयौँ युट्युबको अगाडि दुई चारजना खेताला जम्मा पारेर खेतालाहरूलाई ल ए पैसा दिन लागेको भनेर, यो खेता के धान रोप्ने हो? तपाईँको खेतमा मैले लाठे, रोपार, गोरु, बाउसे, हली सबै खोजेर लिएर जानलाई?
अझ अर्काको पैसा महान समाजसेवी भएर भनेर हातबाट तपाईँको उ गर्ने पनि काम भइसकेको छ, हस्तान्तरण गर्ने काम।
त्यही त भन्दैछु, यहाँ अर्काको पैसा महान समाजसेवी मार्फत भनेर दिने, यहाँ तपाईँलाई मान्छेलाई गरी खान दिएन। त्यो एउटा अर्जुन विक भन्ने केटोले ठेला चलाएर खान नपाउने भयो। यहाँ रातारात मान्छेलाई हिरो बनाइदिने। एउटा गरी खान लागेको केटो छ भने गर्नलाई त्यसलाई उत्प्रेरणा जनाउने। यहाँ कस्ता मान्छे आउँछन् भने एउटा केटोको रट्न सक्ने क्षमताले किताब रटेर रट्छु र म केही पढ्छु भनेर आएको 18 वर्षको बच्चालाई एउटाले ह्यारेसमेन्ट गरेर खेदिन्छ। एउटा बालगृह चलाइरहेको महिलालाई ऊ त्यो बच्चा पालिरहेका बच्चाबाट उसलाई चाहिँ टाढा गएर उसको अधिकार हनन गराउँछ। कसले भन्दा यही युट्युब र एक यहाँ जन्मिएका तथाकथित अभियन्ताहरूले। के हो अभियन्ता? अभियन्ताले त्यस्तो गर्छ? के हो अभियन्ता? यो प्रवृत्तिले गर्दा हाम्रो समाजलाई कता लाँदैछ?
अझै कतिसम्म भने हिजो मात्रै एउटा अन्तर्वार्तामा त एकजना बलात्कार भएको बहिनीलाई होइन बलात्कार कसरी भयो भनेर प्रश्नसम्म सोधिएको थियो।
ल हेर्नुहोस् त, त्यो मात्र हो र त्यो बलात्कारको प्रकरणमा यहाँ भएको थियो, यहाँ यस्ता घाँसहरू यसो भएको छ, यसरी गर्यो, यो भयो। मान्छेको मन मानवीय समवेदना हामी बेच्दैछौँ। हाम्रो समाज कता जाँदैछ? कृपया म सम्पूर्ण दर्शकहरूलाई, आदरणीयहरूलाई म के भन्छु भने तपाईँहरू ध्यान दिएर एकदम मनन गरेर हेर्नुहोला। यो मानवीय समवेदनालाई हामीले साह्रै सस्तो बनाउँदैछौँ। यो समाज, यो हाम्रो राष्ट्र यसरी तल झर्दै गयो भने भोलि हामी कुन परिस्थितिमा पुग्छौँ? यहाँ मृत्युको समवेदना छैन, यहाँ दुःखको समवेदना छैन, यहाँ पीडामा समवेदना छैन, यहाँ हाँसोमा पनि तपाईँलाई खुसी छैन र यहाँ चाहिँ तपाईँलाई आँसुमा पनि समवेदना छैन।
आँसु बेचिन्छ।
यहाँ आँसु देखियो, कसै बिरामी भयो भने 10वटा युट्युबले 5000 दिया भनेर त्यहाँ बोरा थापिन्छ। यहाँ कसैको घरमा चाहिँ बच्चा अपाङ्ग जन्मियो भने त्यहाँ कसरी त्यसलाई चाहिँ के अरे सेवा गरेर त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँलाई श्रमजीवी बनाउने या त्यसलाई कुनै बाटो रोजगारीमा लगाउने होइन, त्यसलाई देखाएर बोरा थापिन्छ। यहाँ कोही मान्छेको हात छैन भने त्यसलाई बोरा थापेर भोलि त्यो कामै गर्न नसक्ने, काम गर्नै नपर्ने, बसी बसी तँलाई लाखौँ करोडौँ अरब आउँछ भन्ने तरिकाले त्यसरी मान्छेलाई ट्रिट गर्ने, त्यसरी मान्छेलाई चाहिँ तपाईँलाई स्कुलिङ गर्ने, त्यसरी मान्छेलाई सिकाउँदै लिएर हिँडेपछि हाम्रो समाज कहाँ पुग्छ?
केही अभियन्ताहरू जसको यो देशमा मलमूत्र बाहेक केही पनि योगदान छैन जस्तो देखिन्छ हेर्दाखेरि होइन, तिनै अभियन्ताहरूले चाहिँ भाग्य न्यौपाने र शिशिर भण्डारीप्रति चाहिँ एउटा गम्भीर आरोप लगाएर हिँडिरहेका छन् नि, यस विषयमा तपाईँको के छ धारणा?
होइन। यहाँ मल तपाईँले एकदम के प्रश्न तपाईँले प्रश्न गर्नुभयो, ठिक कुरा गर्नुभयो। मलमूत्रको पनि योगदान अरूले दिएका चिजबाट मलमूत्रमा पनि योगदान भयो, आफ्नै दुई पैसा र दुई हातले कमाएकोबाट मलमूत्रमा पनि योगदान नभएका जस्ता अभियन्ताहरू एउटा सकारात्मक काम गर्दै हिँडेका मान्छेलाई पनि तपाईँलाई अब यहाँ त्यही त मैले अघि दानवत्वकरण गरिदिएँ के, भाग्य न्यौपानेलाई, शिशिर भण्डारीलाई या तपाईँलाई कृष्ण कणेलहरूलाई अब यी चाहिँ तपाईँलाई कामै नलाग्ने जस्तो यिनले गरेका सहयोग गर्न, यिनले जुन मार्फतबाट सहयोग गरेर बनाए त्यो चिज कामै नलाग्ने जस्तो अब केही नदेखिएका कहीँबाट प्रायोजित तरिकाले आएका यस्ता अभियन्ताहरूले सत्कर्मलाई पनि दुष्कर्म बनाइदिए।
हजुर,
सत्कर्म गरिरहेका मान्छेलाई पनि यिनले दुष्कर्मी बनाइदिन लागिसके। यस्ता दुष्कर्मीहरूलाई समाजबाट अब के अरे हामीले हटाउन सकेनौँ भने सबै एक हुन्छ। फेरि यस्तैका बोलबाला छ, यस्तैले युट्युबेका श्रीमती पालिदिने जसरी यस्तैले इन्टरभ्यूमा युट्युबेको बिहानदेखि बेलुकासम्म भिड देख्छु म, कुदेका कुदै हुन्छन्।
तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभयो नि युट्युबे भनेर,
युट्युब र युट्युबे फरक हो। अघि मैले धेरै पहिला भनेको छु यही पिएनपी मिडिया मार्फत 10,000को मोबाइल किनेर या तपाईँले अहिले के अरे पत्र के अरे तपाईँलाई चलचित्रहरू बन्द छ भने चलचित्र क्षेत्रका तपाईँलाई सबै चिजमा त्यहाँनिरका तपाईँ फिल्डमा लाग्ने, त्यहाँनिर डिसमा लाग्ने, खानामा लाग्ने सबै क्यामेरा किनेर जो कुदेका छन् नि तिनलाई सामान्य पत्रकारिताको एबिसी भनेको एक्युरेसी, ब्यालेन्स र क्रेडिटेबिलिटी, त्यो कखरा जस्तै नेसेसरी र सामान्य ज्ञान जस्तो तपाईँ हामीलाई खानाको लागि मुख र सास फेर्नलाई नाक भने जस्तै पत्रकारितामा एक्युरेसी, ब्यालेन्स र क्रेडिटेबिलिटी थाहा नभएका व्यक्तिहरू जो पत्रकारिताको नाममा चाहिँ कुदिरहेका छन् नि, यी युट्युबेले हाम्रो समाजलाई चाहिँ अब स्खलित गराउँदैछन्।
जुन पत्रकारितामा नेसेसरी हुन्छ।
यस्ता युट्युबेलाई फेरि क्यामेरा देख्ने बित्तिकै इन्टरभ्यू दिनेहरूको हालत हेर्नु त के भन्दैछ एउटा इन्टरभ्यू दिने, 5 वर्ष भयो म पिएचडी स्कलर। के हो पिएचडी स्कलर? घाटोसँग सँगै जान्छ। पिएचडी कति समयमा सकिन्छ? अरू त देख्नै हुँदैन। ऊ जहाँ विवाद भयो त्यहीँ जान्छ, जहाँ विवाद देख्यो त्यहीँ पुग्छ। ऊ चाहिँ त तपाईँलाई राम्रा मान्छे देखिसहँदैन। अर्का भुकुन्देहरू छन्, तिनले राम्रो चिजमा कहिले पनि भुक्दै भुक्दैन, नराम्रा कुरामा भुकेका भुकै छन्। यस्ता भुकुन्देहरू, यस्ता मानसिक समस्या भएर प्रताडितहरूलाई चाहिँ अब तपाईँले चाहिँ एकदमै यिनका कुरा सुन्दै हामी हिँड्यौँ भने हाम्रो समाजलाई कहाँ पुर्याउँछौँ? भोलि यिनले त आफ्नै घरमा पनि कन्टेन्ट निर्माण गरिदिने भयो के।
पत्रकारको हैसियतले विजय कुमार पाण्डेले जुन हिसाबले सामाजिक काम पनि गरिरहनु भएको छ, सामाजिक काममा पनि सहयोग गरिरहनु भएको छ, सुमन खरेलहरू हुनुहुन्छ होइन, र पछिल्लो समयमा युट्युबर मैले प्रयोग गरेँ तर तपाईँले युट्युबे भन्नुभयो, युट्युबरहरूले पनि त केही काम त गरेका छन् नि त, सामाजिक काम त गरेको देखिएको छ नि त।
सुन्नु न, मैले युट्युबले गरेका छन्, युट्युबरले केही पनि गरेका छैनन्।
ए भनेको युट्युबरहरूले चाहिँ गरेका छन्।
तपाईँले विजय कुमार पाण्डेको नाम लिनुभयो, तपाईँले सुमन खरेलका नाम लिनुभयो, तपाईँले इन्द्र लोहनीको नाम लिनु होला, तपाईँले धेरै छन् जो हिजो उनीहरूलाई आइडियल मानेर, उनीहरूलाई चाहिँ आदर्श मानेर यो पत्रकारिताको फिल्डमा आउने साथीहरू पनि होलान्, अरू धेरै पत्रकारहरू हुनुहुन्छ होला।
हजुर हजुर, पछिल्लो समयमा मिलन पाण्डेहरू पनि छन्।
तर अहिले तपाईँलाई जो तपाईँलाई यहाँ अहिले युट्युबमा कुदेका छन् नि, यिनलाई चाहिँ तपाईँलाई पत्रकारिताको मतलब छैन, समाजमा सकारात्मक तरिकाले चेतना र चिन्तन दिनुपर्छ भन्ने छैन, समाजलाई चाहिँ सत्कर्मको बाटोमा हिँडाउनुपर्छ भन्ने छैन, समाजमा देखा विकृति, विसङ्गति, हत्या र बलात्कारका विषयलाई चाहिँ हामीले उठान गर्दा पनि पत्रकारिताको सामान्य धर्ममा मान्छेको मानव अधिकार जो व्यक्तिको देखाइन्छ त्यसको मानव अधिकारको रक्षा गर्दै हामीले समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने छैन।
भनेपछि उहाँहरूलाई चाहिँ
यहाँ त खुल्लम खुल्ला ए नजिकै बोलाएर राखेर कसरी भएको थियो, के गर्दै थियो, यो के तपाईँलाई म भन्छु केरकार शाखाको हवलदार हो या अदालतमा चाहिँ तपाईँलाई चाहिँ मुद्दाको वकालतनामा दर्ता गराउने वकिल हो, पत्रकारी के अरे तपाईँलाई युट्युबेहरू उनले सबै सोध्ने अनि सबै खुल्लम खुल्ला दिनुपर्ने।
भनेपछि तपाईँको भनेपछि उहाँहरूले भ्युवर, कन्टेन्ट र डलर मात्रै खोजिरहनु भएको छ,
उनीहरूले भ्युवर, कन्टेन्ट र डलर खोजेका छन्, सँगसँगै बोरा थाप्ने। अहिले त सबभन्दा राम्रो चिज बोरा पनि थाप्ने के, फलानुलाई यस्तो भएको छ सहयोग गर्नुहोस्, मैले पनि सहयोग गरेँ भनेर बोरा थापेर त्यहाँ बोरामा आएका चिजले चाहिँ त्यही पैसाबाट आफ्नो पनि घाँस बाँस कपासको व्यवस्थापन गर्ने र अनि त्यसपछि उसलाई पनि 5,000 10,000 दिएको जस्तो गर्ने र केही समस्या दियो भने कुदेर गएर मागेको। यहाँ त कस्तो भने पहिला 10,000 दिएको भनेर तपाईँलाई पनि भाइरल भएर डलर झार्ने, अनि यहाँबाट 10,000 मागेको भनेर पनि भाइरल भएर डलर झार्ने, लाज छैन। राम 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 भन्ने पनि कहाँ थिए, कहाँ जन्मिया थिए भनेर अहिले हल्ला छ। यहाँ त हामी तपाईँ हामी जस्ता सभ्य समाजका मान्छेले अब रुमाल किनेर 20 रुपियाँको रुमाल किनेर मुख छोपेर हिँड्नुपर्ने स्थिति युट्युबीहरूले सिर्जना गरिदिँदैछन्। खबरदार, यहाँ चेतना, क्षमता, भिजन भएका व्यक्तिहरू पनि छन्। यो विकृति बढ्दै गयो भने साङ्गो पाङ्गो सबै क्यामेरा र सबै के अरे मोबाइलहरू भोलि टुकुचामा बग्यो भने जिम्मा कसले लिन्छ?
त्यसकारण अङ्कुश लाउनुपर्छ भन्ने तपाईँको धारणा।
त्यसकारण यहाँ अङ्कुश लाउनुपर्छ, यो विकृतिलाई अङ्कुश लाउनुपर्छ। अङ्कुश लाएन भने यो युट्युबीहरूको कारणले गर्दा सबैजना चङ्गुलमा फस्ने भए, विकृतिको चङ्गुलमा फस्ने भए। या तपाईँलाई कुदेर गएको छ, ए एउटाको घरमा भाडा तिरेन भनेर 20-30वटा जम्मा भएका छन्, अनि एकछिनपछि हजुर मैले त भाडा छोडेको उसको अर्को समस्या छ भनेपछि त्यहीँ पङ्गु भएर फर्केका छन्। त्यहाँ जोरपाटीमा एकजना यस्तै फटा तपाईँलाई चाहिँ जो चाहिँ अभियन्ता थियो त्यसले चाहिँ सिङ्गो टोल चाहिँ यसलाई चाहिँ गलत हो भनेर उहाँ एबी न्युजमासम्म गएर चाहिँ देखायो। पछि एबी न्युजले गएर स्थलगत बुझ्दाखेरि होइन सबै समाज चाहिँ एकदम राम्रो रहेछ, त्यही अभियन्ता भन्ने फटा रहेछ भन्ने देखियो। अब यहाँ यो दिनका दिन बोलेपछि त्यो चाहिँ ठिक भन्ने हाम्रो समाज चाहिँ सबभन्दा गलत छ कि दिनका दिन देखिएपछि त्यो किन देखियो, किन त्यो दिनमा 30वटा मिडियामा देखिन्छ, त्यसको स्वार्थ के हो बुझ्नु पर्दैन।
हजुर,
त्यसको समस्या के हो बुझ्नु पर्दैन? त्यो किन आइरहेछ, किन पटक पटक आउँछ बुझ्नु पर्दैन? यहाँ हेर्नुहोस्, निर्मला प्रकरणमा कति धेरै चाहिँ चाहिने भन्दा कति धेरै चाहिँ त्यसलाई उछालियो, न त्यसले त्यो समाधान भयो त।
त्यसो भने त निकाय छ।
रुकुम प्रकरणलाई कति उछालियो, समस्या समाधान गर्न सक्छ त? किन उछाल्ने के यति धेरै मानवीय संवेदनामाथि किन खोल्ने? भोलि समाजमा रूपान्तरण, पुनर्स्थापना र समाजबाट फेरि पुनः के अरे सञ्चालन त त्यही व्यक्ति हुनुपर्छ नि।
तपाईँको भनाइ आँसुलाई पनि बिक्री गरियो, पीडालाई पनि बिक्री गरियो
आँसुलाई र पीडालाई सबैभन्दा महँगोमा बेचियो डलरमा।
डलरमा।
मानवीय समवेदनालाई यहाँ चाहिँ केही कतै पनि हेरिएन। यो चिज चाहिँ मुर्दाबाद हो, गलत चिज हो, यसलाई हामीले फरक भन्नुपर्छ, गलत भन्नुपर्छ।
फरक प्रसङ्गमा अस्ति मात्रै एकजना सामाजिक सञ्जालमा अलि राम्ररी इन्टरटेन गर्ने मुकुन्द घिमिरेको चाहिँ एकजना प्रेमिका भनेर चाहिँ सामाजिक सञ्जालमा आयो होइन। हालाकि त्यो कुरा अहिले गलत हो भनेर पनि आइरहेको छ, चेलीबेटी चेलोबेटोको सम्बन्ध हो भनेर पनि आइरहेको छ, कतिपयले जन्ते बाख्राको कुरा पनि गरिरहेका छन्। यो विषयमा चाहिँ तपाईँको के छ, यो के हो यो वास्तविकता?
यो त्यही त अघिदेखि भनिरहेको छु म। यो के यसरी यस्ता सामान्य यो के हो?
यो भाइरल हुनलाई मात्र हो कि?
यो भाइ यहाँ कुनै एउटा भुकुन्देको बिहा हुँदाखेरि राज्यले के पाउँछ? यहाँ चेपाङको घर बन्छ। यहाँ तपाईँलाई यो अहिले कोरोनाले चाहिँ रोजगारी गुमाएका मान्छेले रोजगारी पाउँछन्। यहाँ अरबमा नेपाल आउन नपाएर बसेका मान्छेले रोजगारी पाउँछन्। अरबका अस्पतालमा कुहिएका लासले त्यसबाट के प्राप्ति हुन्छ? ऊ एउटा इन्टरटेनर थियो भने उसले इन्टरटेन गर्ने होला, उसले बिहा भयो भएन, त्यस्ता हजारौँको बिहा भएको छैन नि।
अनि युट्युबरहरू उहाँको पछि कुद्न आवश्यक थियो?
र त्यसको पछि कुन हो त्यो युट्युबेले कुदेर त्यसलाई के देखाइदिए भने त्यो समस्याको चाङलाई समाधान जस्तो देखाइदिए। त्यो के कारणले भनेको उसलाई चाहिँ श्रीमती पाल्ने कन्टेन्ट चाहिँ त्यही कन्टेन्ट, त्यो कन्टेन्ट भएको छ,
युट्युबरको श्रीमती पाल्ने कन्टेन्ट मुकुन्द घिमिरे,
कन्टेन्ट चाहिँ ऊ हो। अनि अब ऊ चलेन भने अब यहाँ धेरै जोडिन्छ, हेर्नु होला।
मुकुन्द इन्दिराहरू
भोलि हो हिजो पुण्यले मुखबाट फिच काटेर लडीबुडी खेल्यो, कोही एउटा आइमा त्रिशुल बोकेर कुद्छे, हिजो अर्को उहाँले रुवाबासी गर्छ, को म वैशाख 1 गते यहाँ हेर्नुहोस् त, वैशाख 1 गते आत्महत्या गर्छु भन्ने मान्छे, अब वैशाख 1 गते आत्महत्या गर्छु भन्ने मान्छेलाई चाहिँ यहाँ कन्टेन्ट बन्छ र उसका पछाडि चाहिँ 30वटा कुद्छन् के,
2 महिना अगाडि स्ट्याटस लेख्यो 2 महिना अगाडि नै, वैशाख 1 गते म मर्छु भनेर
दौडेका छन् मर्छु भनेर। अब त्यो दिनदेखि कुदेका कुदै छन्, अहिलेसम्म कुदेका कुदै छन्। अब त्यस्ता मान्छेले चाहिँ समाजमा उछित्तो काटेर राम्रा मान्छे त्यो विजय भाइ भन्नेलाई बाँची खानै नदिने गरेर बिचरा मिडियामा आउन नसक्ने बनाइदिएछ।
एउटा प्रतिभालाई होइन,
एउटा प्रतिभा मारेको हेर्नु त, जसमा रट्न सक्ने त्यत्रो क्षमता मैले तपाईँको मिडियामा भनेको थिएँ नि, त्यो अराजक मान्छे हो, मानसिक समस्या भएका मान्छेहरू, त्यस्ता मान्छेलाई चाहिँ हामीले चाहिँ प्रश्रय दिन हुँदैन भनेको झन् धेरै प्रश्रयका प्रश्रय। अब हुँदाहुँदै अर्कोलाई तपाईँले भनेको व्यक्तिलाई लिएर आएर झन् प्रश्रय दिएर हाँसी मजाकको पात्र, त्यो बहिनीलाई झन् हाँसी मजाकको पात्र बनाइयो। उहाँ बहिनीले के सोच्नु, रमाइलो सोच्नु भयो होला, तर जीवन त रमाइलो हुँदैन नि।
क्षणिक
सबैलाई सबैसँग जोड दिने हो, क्षणिक हो र जीवन, जीवन सीमित हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भने जीवन त सङ्घर्षका पाटाहरू हुन् नि।
रमाइलोले
भोलि उहाँको अर्को चिज होला, सबै हाँसी मजाक हो जीवन, एकछिन एकछिन मनोरञ्जन हो जीवन, या सोकेसमा सजाएर राखेको पुतली डल हो जीवन
भनेपछि युट्युबरहरूले बेला समय समयमा निरन्तर रूपमा लिएर हिँड्ने कन्टेन्टहरू र मुकुन्द इन्दिराहरू चाहिँ डलरको निमित्त मात्रै प्रयोग गरिएका हुन्।
हो। त्यसका लागि उनीहरूले जन्माएका पात्र हुन्, उनले देखाएका प्रवृत्तिहरू हुन्, ती प्रवृत्तिलाई उनले बेच्छन् र बेचिएका छन्, ठगिएका छन् र लुटिएका छन् हाम्रा सोझा नेपाली जनता दाजुभाइहरू। त्यही हेरेर
पिएचडी स्कलर भन्छन् उहाँहरू, भन्नुहुन्छ होइन, उहाँलाई त्यति पनि ज्ञान छैन होला।
मैले भनेको पिएचडी स्कलर 5 वर्ष भयो कि घाटासँगै लाने हो र पिएचडी स्कलर भन्दै पिएचडी स्कलर 5 वर्ष हुँदैन नि, 18 महिना पिएचडी सिद्धिन्छ, सर्टिफिकेट ल्याउनु पर्यो नि त, मुखले पिएचडी स्कलर भन्न हुन्छ
अभियानकै कामबाट पनि, अभियानै सञ्चालन गरेर पनि कतिपय मान्छेले त राम्रै काम पनि गरिरहनु भएको छ। जस्तै राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनहरू होइन, उहाँले विभिन्न किसिमका आविष्कारहरू गरिरहेको छु भन्नुभएको छ। त्यो राम्रै बजेट पनि अब 12-13 करोड चाहिँ पैसा पनि जम्मा भएको छ। त्यस्तै गरी अरू अरू ठाउँमा पनि चितवनमै एकजना सरोज पर्जा भन्नेले पनि हेलिकप्टर उडाएरै देखाए होइन, राप्तीको त्यो बगरमा लगेर, त्यो पनि त नेपालको लागि एउटा सम्पत्ति नै हो, गहना नै हो।
हो, सम्पत्ति हो।
त्यस गरी विजय शाहीका कुराहरू आए, अरू अरू पनि छन्। यो सवालमा चाहिँ देशले अथवा मिडियाले यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
तपाईँले उठाएका भन्दा अरू धेरै पनि चिजहरू होलान् होइन।
अब जस्तो महावीर पुन्जीले पनि टेक्नोलोजी ट्रान्सफर गरिरहनु भएको छ, विदेशमा रहेको वायरलेसको टेक्नोलोजी नेपाल भित्राउनु भयो र लगायत उहाँले आविष्कार अरू केही गर्न सकिन्छ कि भनेर पनि कोसिस गरिरहनु भएको छ, त्यो एकदम राम्रो चिज हो।
हजुर।
विजय भाइको रट्न सक्ने क्षमताले उसले किताब रट्दै थियो, उसलाई सकारात्मकतिरका कोर्सका किताबहरू रट्ने, करियर बनाउने कुरामा काउन्सिलिङ गर्नुपर्ने ठाउँमा त्यसलाई ह्यारेसमेन्ट गरिन्छ, या महावीर पुनहरूलाई ह्यारेसमेन्ट गरिन्छ, या चाहिँ तपाईँलाई चाहिँ नेपालमा लोड सेडिङ अन्त्य गरेर उज्यालोको अभियन्ता भएका कुलमान घिसिङहरूलाई ह्यारेसमेन्ट गरिन्छ, या ती प्रजाहरूले बनाइरहेका हेलिकप्टर यो केही गर्न सक्दैन भने ह्यारेसमेन्ट गरिन्छ। अनि यहाँ मानसिक रूपमा समस्या भएका मान्छेहरू जो बिहानदेखि बेलुकासम्म बोल्ने बाहेक के पनि काम गर्दैन, फेरि ऊ कहाँबाट परिचालित हो, सञ्चालित हो, उसको व्यक्तित्व के हो, उसको स्वामित्व के हो केही पनि थाहा छैन, त्यस्ता मान्छेलाई हाई हाई गरेर हिँडिन्छ। यो चिजले गर्दा त्यो मात्रै होइन, तपाईँलाई अर्को चिज पनि भन्छु।
शब्द तपाईँले शब्द प्रयोग गर्नु।
2007 सालदेखिबाट बहुदलीय व्यवस्थाका लागि हामीले लडेदेखिबाट आजसम्म आउँदाखेरि हिजो सडकमा पसिना बोकाउने जुन नाम्लो बोकेर बोक्ने श्रमजीवी मजदुरहरू थिए नि, आज तिनको जीवन परिवर्तन भएको छ त?
हजुर
छैन नि। तर तिनका लागि राजनीति गर्छु भन्नेहरूले कतिवटा महल बनाए, तिनका टायरका चप्पलहरू तिनीहरू आज कहाँ पुगिसके?
हजुर।
त्यसको सन्दर्भमा पनि हामी युट्युबले सकारात्मक कोणबाट त्यसबाट पनि छलफल गरौँ न।
त्यो
आज म अस्ति भर्खर हेर्दै थिएँ, 10 वर्ष अगाडि एउटा भाइ, एउटा नवलपरासीको भाइ चाहिँ एसएलसी पास गरेर एउटा मेन पावरमा लाइन लाग्दै गर्दाखेरि चाहिँ भाइ तिम्रो आज चाहिँ रोजगारी महत्त्वपूर्ण, शिक्षाभन्दा मेरो शिक्षा महत्त्वपूर्ण हो, तर म गरिबको छोरो भएर अरब जाँदैछु भन्ने भाइ आज अरबमा चाहिँ तपाईँलाई चाहिँ कफिनमा प्याक हुन तयार भएको होला या रोजगारी गुमाएर देश फर्किन 6 महिनादेखिबाट लाइनमा बसिरहेको होला। त्यो भाइ चाहिँ हाम्रो देशको समाधान हो कि अहिले हामीले त्यतातिर चाहिँ हाम्रा चाहिँ तपाईँलाई समाचार, हाम्रा पत्र पत्रिका, हाम्रा चाहिँ तपाईँलाई युट्युबहरू त्यता केन्द्रित हुनुपर्थ्यो कि जो चाहिँ भविष्य हो। अब भविष्य छोडेर वर्तमान पनि नभएका र भूतहरूलाई खोज्दै हिँडेर हुन्छ।
त्यो त सर तपाईँकै पार्टीका एकजना मन्त्रीज्यूले समेत जहाँबाट क्रान्ति सुरु गर्नुभयो त्यही क्रान्ति गरेको घरलाई त गोठ देख्नुभयो नि फेरि।
मैले तपाईँलाई भनिसकेँ नि, तपाईँकै मिडियामा भनेको नि, सङ्कटका बेलामा दुश्मन र बैरीले खेदेका बेलामा, दुश्मन र बैरीले बन्दुक हान्दै गर्दा आड लिएर सेल्टर लिएर बसेको हिजोका घर जतिखेर दरबार लायो, जतिखेर इन्द्रको चाहिँ तपाईँलाई सिंहसानभन्दा पनि पवित्र र राम्रो देखेको दरबार आज चाहिँ तपाईँ दरबारमा बस्नुभयो, यस आराममा बस्नुभयो, महलमा बस्नुभयो भने गोठ देख्नुहुन्छ। यो तपाईँको आँखामा चाहिँ, तपाईँको त्यस्तो आँखामा चाहिँ मोतिया बिन्दुमा लागेको छ मन्त्रीज्यू। भोलि जनताले चाहिँ तपाईँलाई त्यो गोठमा फेरि भोट माग्न जाँदा गोठ हो कि तपाईँलाई दरबार हो देखाइदेलान् भनेर मैले भनेको छु। यही शब्द मैले फेरि पनि रिपिट गरेँ।
हस्, धन्यवाद। यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो र समसामयिक विषयदेखि लिएर सरकारमा भएका उच्च ओहदाका व्यक्तिले समेत जनताको विषयमा भनेका कुराहरूमा समेत आफूले एउटा आफ्नो धारणा प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। तपाईँ लगायत मिडिया हेर्ने सम्पूर्णलाई मैले अघि पनि भने, फेरि पनि भन्छु कि कृपया ठन्डा दिमागले सोच्नुहोस्। युट्युबीहरूका यी तपाईँलाई चाहिँ यो मानवताहीन मानवता विरुद्धको जुन समवेदना छ र जुन उनीहरूले आँसुलाई पनि हाँसोमा, हाँसोलाई पनि आँसुमा बदल्दै झोला थाप्ने, बोरा थाप्ने र आफ्नो डलर कमाउने र जनतालाई, दुखीलाई, पीडितलाई, श्रमजीवीलाई जुन राज्यले हेर्नुपर्ने राज्यको दायित्वभन्दा बाहिर रहेका तिनलाई खोज्दै तिनलाई चाहिँ कन्टेन्ट बनाएर बालबच्चा पाल्ने प्रवृत्ति जुन बनाएको छ त्यो प्रवृत्तिको भण्डाफोर गर्दै त्यस्ता प्रवृत्तिहरूको लागि तपाईँहरूले यही युट्युब मार्फत रिपोर्ट गरेर तिनीहरूलाई चाहिँ भोलिदेखिबाट देखिन नसक्ने बनाउनको लागि हार्दिकतापूर्वक आग्रह र अनुरोध गर्दै मेरा भनाइ राख्ने समय दिनुभएकोमा तपाईँको लगायत तपाईँको मिडियालाई मेरो तर्फबाट पनि साधुवाद छ।
धन्यवाद।